दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचारका शीर्षकहरू। बालेन सुमना सुदन र निश्चल बस्नेत सहितले नयाँ पार्टी खोल्ने तयारीमा। बालेन शाह अध्यक्ष रहने गरी पार्टी बनाउँदै तोसीमा कार्की पनि यही पार्टीमा जाने तर्खरमा। यसलाई भत्काउने होइन उठाउने निर्णय गरौँ, गृहमन्त्री अर्यालको झुटो दावी। देश छाडेका भनिएका दीपक खड्का घरमै भेटिए। तिहारमा घर जान लागेका थिए, बस पार्कमै बसले टक्कर दिँदा बिते। पहिलो सगरमाथा आरोहण दलको सदस्य कान्छा शेर्पाको अन्त्येष्टि। अमेरिका पुगे भनिएका निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का जलेको घरबाटै सार्वजनिक। ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मी भित्र्याउने शुभ साइत कति बजे? विपिन जोशीको शव आज नेपाल ल्याउने तयारी। राष्ट्रिय जेनजी पार्टी नेपालले निर्वाचन आयोगमा दल दर्ताको लागि दियो निवेदन। प्रधानमन्त्रीको तिहार शुभकामना, राष्ट्रिय संकल्पका साथ अगाडि बढौं। खण्डहर छ कर्णाली प्रदेश सभा भवन, चाडपर्व भत्ता बुझेर संसदहरू गाउँतिर मस्त। कालीमाटीमा तिहारको रौनक, फूल किन्नेहरूको लाग्यो भिड। स्वतन्त्र पार्टी राजसपामा अर्को बवण्डर, रविको सुरले तोसीमा चुरचुर, सोभिताको कब्जा नीति। शक्तिहरूलाई एकै ठाउँमा ल्याउने तीव्र गतिमा प्रयास गरिरहेका छौँ, सागर ढकालको खुलासा। कुन कुन पार्टी हुँदैछन् त एकसाथ, यसको पुरा जानकारी। अन्तरिम सरकारको प्रतिनिधि सभा विघटन विरुद्ध 16वटा रिट छठपछि सुनवाई हुने, कस्तो आउला त अदालतको आदेश? के संसद पुनर्स्थापना होला त? गाजा आक्रमणपछि इजरायलले भन्यो युद्ध विराममा फर्किन्छौँ। तिहारमा पनि आरटीजीएम प्रणाली सञ्चालनमा रहने। र विविधताभित्र रहेको हाम्रो सद्भाव र सहिष्णुताले नै हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाएको छ। कार्यवाहक सभापति खड्का तिहारको शुभकामना दिँदै राष्ट्रपतिले भने नेपाल मौलिक संस्कृतिले भरिपूर्ण मुलुक हो। दीपावलीले राष्ट्रिय एकता र अखण्डता मजबुत बनाओस्, उपराष्ट्रपति यादव। दर्शकबिन, अब भने पुरा समाचार। जेनजी आन्दोलनपछि नेपालमा धमाधम पार्टी खुलिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा परित्याग गरेको सुमना श्रेष्ठ, बालेन शाह र निश्चल बस्नेत लगायतका यी व्यक्तिहरू मिलेर नयाँ पार्टी खोल्ने तयारी गरिरहेको जिकिर गरिएको छ। तोसीमा कार्कीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा छाडेर यही पार्टीमा जोइन हुने गरी तयारी गरेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा छोडेकी सुमना श्रेष्ठ अध्यक्ष बन्न सक्ने सम्भावना भएको पनि जिकिर गरिएको छ। बालेन शाह अहिले नै पार्टीमा नदेखिए पनि बालेन शाहको इन्ट्रेस्टमा पार्टी खोल्न लागि र शोधन गुरुङ, तोसीमा कार्की, सुमना श्रेष्ठ लगायतका यी व्यक्तिहरूले पार्टी खोल्न लागेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने जेलमा रहेको बेलामा उनी रवि लामिछाने विरुद्धमा अनाप शनाप भन्दै पार्टी छोडेकी सुमना श्रेष्ठले यसको लागि तयारी गरिरहेको जिकिर गरिएको छ। त्यस्तै उता पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आफ्नो जलेको घरमा पत्रकार सम्मेलन गरेर गृहमन्त्री ओमप्रकाश अर्याल र मिडियामाथि प्रश्न गरेका छन्। केही मिडियाले गृहमन्त्रीको कोडमा आफू भागेर विदेश पुगेको भनेर जानकारी दिएको र त्यही समाचार छापिएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले भनेका छन्, म पनि यो देशको नागरिक हुँ, म देश छोडेर किन भाग्ने? यो विषयमा मिडिया देखेर मलाई दया लागेको छ। आफ्नो पछाडि यसरी मानिस लाग्दा सिङ्गो समाज भ्रमित भएको उनले बताएका छन्। सरकारले आफ्नो नाममा कुनै पत्र नकाटेको र कतै नजानु भनेर रोक नलगाएको अवस्थामा यस्तो भ्रम किन फैलाएको भन्दै उनले प्रश्न गरेका छन्। उनले सरकारले कसका लागि काम गरेको छ भन्दै प्रश्न गर्दै दलाल भरोटे एजेन्टका लागि देशको जुवा खेल्ने उनले प्रश्न गरेका छन्। काठमाडौँको बुढा नीलकण्ठमा रहेको तत्कालीन मन्त्री खड्काको घरमा जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आगजनी भएर पूर्ण रूपमा जलेको थियो। जेनजीको प्रदर्शनको क्रममा बुढा नीलकण्ठ स्थित निवासमा तोडफोडसहित आगजनी भएको थियो। उनको घरमा करोडौं रुपियाँ नेपाली र विदेशी पैसा भएको भन्दै समाचार छापिएको प्रति समेत उनले असन्तुष्टि जनाएका छन्। उनले आफू राजनीतिज्ञ भएकाले यी सबै कुरालाई सहज रूपमा लिन पनि परिवारका लागि यो पीडाको विषय भएको दावी गरेका छन्। आफू राजनीतिज्ञ भएर यो विषयलाई सामान्य रूपमा लिएको भए तापनि परिवारमा यसले पीडा दिएको उनले दावी गरेका छन्। त्यस्तै उता युवा नेता सागर ढकालले नेपालको 75 वर्ष पुरानो राजनीतिक अस्थिरतालाई अन्त्य गर्ने उद्देश्यसहित सबै नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याउने तयारी गरिरहेको खुलासा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै ढकालले अहिले चिया पसलदेखि राष्ट्रपति कार्यालयसम्म सबैले नयाँ अनुहारलाई मिलाउने चाहना व्यक्त गरिरहेको र यो देशव्यापी चाहनालाई मूर्त रूप दिन आफू सक्रिय रहेको बताएका छन्। उनले हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल, कुलमान घिसिङ र जेनजी पुस्तासहित सबैमा सकारात्मक शक्ति देखिएको उल्लेख गरेका छन्। उनले हर्कको श्रमदान, बालेनको शिक्षा क्रान्ति, गोपीको फोहोर व्यवस्थापन मोडेल जस्ता सफल प्रयासहरूलाई देशव्यापी रूपमा लैजानु पर्नेमा जोड दिएका छन्। ढकालले भने अब एक्लै हिँडेर कहीँ पनि पुगिँदैन, त्यसैले सबै शक्तिहरू मिल्नुपर्छ र मिलाइनेछ। उनले सबैलाई मिलाउने मोडेलको बारेमा कुरा भइरहेको पनि योजनाबन्दी गरेको जानकारी दिएका छन्। आगामी निर्वाचनमा समानुपातिक तर्फ कम्तीमा एउटै चुनाव चिन्हमा 55 लाख मत कटाउने लक्ष्यसहित काम भइरहेको उनले बताएका छन्। गएको 75 वर्षसम्म कुनै सरकारले पूरा कार्यकाल पूरा गरेको छैन, अब यसको अन्त्य गर्नुपर्छ उनले भनेका छन्। अब उनले अबको 6 महिनामा नभई हामी देश हाम्रो हो भन्दै मेहनत गर्न आग्रह गरेका छन्। यदि चुनाव जितेमा देशको लागि काम गर्ने र नजिते पनि आफूले चाहेको व्यक्तिलाई 5 वर्षको लागि प्रधानमन्त्री बनाएर आफ्नो काममा फर्कन उनको योजना रहेको छ। उनले देश विदेशमा रहेका सबैले आउँदो 6 महिनामा सकेको मेहनत गर्न पनि तयार रहन आह्वान गरेका छन्। मिडिया ट्रायलबाट जोगिन आग्रह गर्दै उनले कसैलाई भेट्दैमा पार्टी खुल्यो भने विश्वास नगर्न पनि सबैलाई अनुरोध गरेका छन्। अब आउने निर्वाचनको लागि सम्पूर्ण नयाँ शक्तिहरू एकसाथमा भएर अगाडि बढ्नुको विकल्प नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विषयमा पनि सोच्नुपर्ने बेला आएको उनले बताएका छन्। सचिवालय विस्तारको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा नयाँ विवाद उत्पन्न भएको छ। कार्यवाहक सभापति डीपी अर्यालको सचिवालय विस्तार गर्दै 4 जना थपेका छन्। सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल र गणेश पराजुली सचिवालयमा मनोनित हुँदा असन्तुष्टि चुलिएको हो। राजसपाको नेत्री तोसीमा कार्कीले अर्यालको निर्णयप्रति प्रश्न उठाउँदै पार्टी नै पुनर्गठनको माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाभित्र अहिले पुनः विवाद उत्कर्षमा छ। आन्तरिक असन्तुष्टि चुलिने क्रममा छ। पछिल्लो समय कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गरेका छन् र सचिवालयमा मनोनित भएका व्यक्तिको विषयलाई लिएर असन्तुष्टि तीव्र रूपमा चुलिएको छ। पार्टीभित्र सभापति रवि लामिछाने वा नेतृत्वकर्ताको इच्छा भन्दा एक वचन पनि बाहिर बोल्दा बहिर्गमनको यात्राको तर्खर गर्नुपर्छ भन्ने छाप राजसपाका नेताहरूमा परिरहेको आरोप लगाइएको छ। त्यसका पछिल्ला उदाहरणहरू संस्थापक महामन्त्री मुकुल ढकाल र तत्कालीन महामन्त्री सुमना श्रेष्ठ भनी चर्चा र आरोप बढेको छ। अहिले पुनः सचिवालयमा मनोनित व्यक्तिको विषयले यस आरोपलाई बल पुर्याइरहेको पनि एक थरीको भनाइरहेको छ। राजसपाको विगतको परिवेश र अहिलेको अवस्था भन्दै अहिले विभिन्न माध्यमबाट विरोध भइराखेको छ भने के राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा रवि लामिछानेको क्लब जस्तो हो भन्ने प्रश्न उठाइएको छ। यो राजसपाको बर्खास्तीमा परेको संस्थापक महामन्त्री मुकुल ढकालको अभिव्यक्ति हो। उनले यही अभिव्यक्ति दिँदा सभापति रवि लामिछानेको निशानामा पर्दै पार्टीबाट बर्खास्त परेका थिए। नेतृत्वमा माथि प्रश्न उठाउँदै पार्टी छान्नुपर्छ र प्रश्न भन्ने प्रश्न त्यति बेला उठेको थियो, तर कसैले त्यसबारे खुलेर बहस गर्न र बोल्न सकेका थिएनन्। पार्टी नेतृत्वबारे प्रश्न उठाएकै भरमा पार्टीभित्र प्रदान गरिने भूमिकामा काखापाखा गर्न खोजिएको राजसपाका नेताहरूले अहिले अनुभूति गर्न थालेका छन्। सभापति रवि लामिछाने पार्टी नेतृत्व पंक्तिमाथि प्रश्न उठाएकै भरमा किनाराकृत हुने त होइन भन्ने डर आलोचनात्मक चेत भएका नेताहरूले गर्न थालेको बताइएको छ। उदाहरण हुन् सुमना श्रेष्ठ। राजसभाबाट शिक्षा मन्त्री बनेको सुमना श्रेष्ठ पार्टी नेतृत्वको एक अधिकारबारे सार्वजनिक रूपमा आलोचना गरेकी थिइन्। सांसद पद रहन्जेल नबोलेको सुमना श्रेष्ठले सांसद पद जान साथ नै त्यस विषयमा चर्को रूपमा आवाज उठाएकी थिइन्। पदको लोलुपमा रहेकी उनले पद जान साथ आवाज उठाएकी हुन्। त्यसपछि उनी राजसपा पार्टी परित्याग गर्न बाध्य भएको बताएकी थिइन्। अहिले अर्की नेत्री तोसीमा कार्की राजसपा पुनर्गठन र नेतृत्व बहस बारेमा परिवर्तन बारेमा बहस छेडेकी छन्। आइतबार तोसीमाले सचिवालय विस्तारबारे प्रश्न उठाएकी छन्। तोसीमा कार्की पनि अब राजसपा छोडेर बालेन शाह र सुमना श्रेष्ठ लगायतका नेताहरूले पार्टी खोल्न लागेकोमा त्यसमा जाने तयारी गरिरहेको बताइएको छ। कार्यवाहक सभापति डीपी अर्यालले विस्तार गरेको सचिवालयमा नेत्री डाक्टर तोसीमा कार्की परिनन्। पार्टीभित्रको अन्तरसङ्घर्षबारे निरन्तर आलोचनात्मक मत जाहेर गरिरहेको तोसीमा विस्तारित सचिवालय सदस्यमा परिनन्। त्यस लगत्तै कार्कीले पार्टी नेतृत्व परिवर्तन सहितको कुरामा जोड दिन थालेकी छन्। सामाजिक सञ्जालमा असन्तुष्ट पोखिरहेकी उनले पार्टी पुनर्गठनको जोरदार माग गरेकी छन्। पार्टी विधानको धारा 26 अनुसार अर्यालले सोभिता गौतम, शिशिर खनाल र हरि ढकाल गणेश पराजुली सचिवालयमा मनोनित गरेका छन्। यो सँगै राजसभाको सचिवालयमा 14 सदस्य बनेको छ। यससँगै 10 सदस्य सचिवालय राजसपामा रहेको थियो। सुमना श्रेष्ठले राजसपा परित्याग गरे यता पार्टीको नेतृत्व परिवर्तन र महाधिवेशनको स्वर चर्किँदै गएको छ। सुमनाले राजसपा त्याग गर्दा सभापति रवि लामिछानेको कार्यशैलीको खुलेर आलोचना गरेकी थिइन् भने उनी निकट नेताहरूलाई समेत ढाडस दिएकी थिइन्। त्यतिबेला नेत्री तोसीमा कार्की समेत यही विषयमा पार्टीभित्र सङ्घर्ष गरिरहेका छन्। तत्कालीन अवस्थामा सभापति रवि लामिछानेमै निर्भर नभएर पार्टी चल्नु उनको अडान छ भने महाधिवेशन र पार्टी पुनर्गठनमा जोड दिइराखेकी छन्। रासपाको सभापति रवि लामिछानेको विकल्पमा जाने कि नजाने अन्यलतामा रोमालिएको छ। सभापति रवि नखु कारागारमा पूर्वपक्षीयका लागि हुँदा पार्टीमा नैतिक र राजनीतिक धरातलबारे समेत प्रश्न उठेको छ। शिरमा मुद्दाको भारी बोकेर सभापति बोकेर कतिन्जेल रासपा चल्ने भन्ने बहस सर्वत्र रूपमा भइराखेको छ। यस्तो अवस्थामा रासपाले नयाँ उत्तराधिकारी सहित अगाडि बढ्नुपर्ने सम्मका सुझाव रासपामा रहेका छन्। तर रासपालाई समर्थन गर्ने समर्थनकारीहरूले भने रवि लामिछाने रासपामा नरहे रासपा नै नरहने तर्क दिने गरेका छन्। तर रासपाको संस्थापन पक्ष रविको विकल्प चाहँदैन, बरु रक्षात्मक देखिन्छ। यस्तो अवस्थामा फरक मत राख्नेलाई रासपामा उकुसमुकुसको अवस्था बनेको छ। विषम अवस्थामा पुगेको रासपालाई निकास दिन पार्टी महाधिवेशन र नयाँ उत्तराधिकारीको उत्तम विकल्प हुने राजनीतिक विश्लेषकले बताउने गरेका छन्। जान्नेलाई छान्ने नारासहित नेपाली राजनीतिमा कहलिएको दल हो रासपा। 2079 असार 7 मा स्थापना भएर सोही वर्ष मङ्सिर 4 को चुनावमा ठूला राजनीतिक दलको किल्ला भत्काउँदै उदाएको वैकल्पिक शक्ति पनि हो रासपा। रासपाको उदयले ठूला राजनीतिक दलका नेताको मुटु हल्लिएको थियो। तर जब जब रासपा नेपाली राजनीतिमा भिज्दै गयो, पार्टीभित्रको अन्तर्विरोध र कलह थिलो थिलो हुँदै गएको बताउन थालिएको छ। तर रासपाभित्र भने जति त्यति विरोध नभएको जनाइएको छ। 2 करोडको ढाका कुमार अडियो प्रकरण, सभापति रवि लामिछानेको सहकारी घोटाला प्रकरण, संस्थापक महामन्त्री मुकुल ढकालको बर्खास्ती प्रकरण, सोमनाथ श्रेष्ठको विद्रोह हुँदै भदौ 24 गतेको जेनजी आन्दोलनसम्म आइपुग्दा रासपा सकिने कि सचिने अवस्थामा नआउला भन्न सकिँदैन भनेर विरोधीहरूले भन्न थाले पनि रवि लामिछानेको क्रेज झन् पछि झन् बढ्दै गएको र रासपाका समर्थकहरूले रवि बिना रासपा चल्न नसक्ने दावी गरिरहेका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र संसद विघटन गरी संवैधानिक रहेको जिकिरसहित सर्वोच्च अदालतमा थप 5वटा रिट निवेदन दर्ता भएका छन्। कार्की नेतृत्वको सरकार गठन र प्रतिनिधि सभा विघटन विवादमा यी 5वटा रिट दर्ता भएसँगै एउटै मुद्दामा रिट निवेदनको संख्या 16 पुगेको छ। सर्वोच्च अदालतले रिट पुर्याएर 5वटा रिट निवेदन दर्ता भएको जनाएको छ। यी सबै रिट एकसाथ संवैधानिक इजलासमा पेश हुनेछ। दर्ता भएका सबै रिट निवेदकहरूलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक इजलासमा पेश गर्न तोक लगाएपछि प्रक्रिया अगाडि बढ्नेछ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार यस अघि दर्ता भएका 11 र हिजो गरी थप 5 गरी कुल 16वटा रिट निवेदन दर्ता भएका हुन्। अब सँगै रिटमा सुनवाईको लागि प्रधान न्यायाधीश राउतले आफ्नो नेतृत्वमा संवैधानिक इजलास गठन गरेपछि सुनवाई हुनेछ। सम्भवतः छठ पर्वपछि सुनवाई प्रक्रियामा लैजाने तयारीमा सर्वोच्चले तयारी गरिरहेको जिकिर गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सुशासन र विकासको आधारशिला तयार भएको बताउनु भएको छ। तिहार र महापूजा नेपाल सम्वतको नयाँ वर्ष 1146 छठ लगायतको पर्वको अवसरमा शुभकामना सन्देश मार्फत उहाँले शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय संकल्पका साथ अगाडि बढ्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले कठिन परिस्थितिमा एकताबद्ध रहने पार्टी मौलिक सांस्कृतिक नै हो भन्दै शुभकामना सन्देश कुनै पनि भ्रममा नपरी सबै मिलेर निराशा र अन्धकारको अन्त्य गर्दै नयाँ नेपालको उज्यालो भविष्य निर्माणमा एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री कार्कीले 6 महिनाभित्र स्थिर सरकार दिने प्रतिज्ञाका साथ चुनावको वातावरण बनाउन लागि परेको, यसका लागि राजनीतिक संवाद र सुरक्षा स्थितिको सुधारको काम सन्तोषजनक ढंगले अगाडि बढिरहेको उल्लेख गर्नुभएको छ। आउँदो फागुन 21 मा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने र जेनजी आन्दोलनको क्रममा भएको दमन र हिंसाको निष्पक्ष छानबिन गर्ने कार्य नै सरकारको प्राथमिकतामा रहेको जिम्मेवारी रहेको उहाँले भनाइ राख्नु भएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि तिहार र छठ पर्वको शुभकामना व्यक्त गर्नुभएको छ।